नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द यस भिडियोमा। आजको यस भिडियोमा बिएड तेस्रो वर्षमा मेजर नेपाली पढ्ने विद्यार्थीहरूले पढ्ने साहित्यशास्त्र र नेपाली समालोचना भन्ने विषयको पाठ्यक्रम, पाठ्यक्रम अनुसार पाठ्यवस्तु र वार्षिक परीक्षामा सोधिने प्रश्नको प्रकृति लिएर आएका छौँ। भिडियो निकै महत्त्वपूर्ण छ, त्यसैले भिडियो अन्त्यसम्म हेर्न नभुल्नुहोला। आउनुहोस् विद्यार्थी साथीहरू, आजको यो भिडियो सुरु गरौँ। बिएड तेस्रो वर्षमा मेजर नेपाली पढ्ने विद्यार्थीहरूले पढ्ने विषय हो साहित्यशास्त्र र नेपाली समालोचना, जसको पूर्णाङ्क 100 रहेको छ भने उत्तीर्णाङ्क 35 रहेको छ र यसको कोड नेप एड 434 हो। अब लागौँ पाठ्य विषयतर्फ। साहित्यशास्त्र र समालोचना भन्ने विषयमा कुन एकाइमा कुन कुन विषयवस्तु पढ्नुपर्छ त सोको जानकारी। यस विषयको एकाइ 1 मा पूर्वीय समालोचनाका प्रमुख आधार भन्ने पाठ रहेको छ, जस अन्तर्गत काव्य र साहित्य, काव्य हेतु, काव्य प्रयोजन, शब्द शक्ति जसमा अभिधा शक्ति, लक्षणा शक्ति र व्यञ्जना शक्ति, साहित्यमा लक्षणा र व्यञ्जना शक्तिको उपयोग, काव्य गुण जसमा माधुर्य, प्रसाद र ओज, काव्य दोष जसमा अश्लीलता, ग्राम्यता, क्लिष्टता र च्युत संस्कृति पढ्नुपर्ने हुन्छ। त्यसैगरी एकाइ 2 मा रस सिद्धान्त भन्ने पाठ रहेको छ, जसभित्र रसको अर्थ र परिभाषा, रस सामग्री जस अन्तर्गत विभाव, अनुभाव, सञ्चारी भाव र स्थायी भाव, रससूत्रको व्याख्या जस अन्तर्गत उत्पत्तिवाद, अनुमितिवाद, भुक्तिवाद र अभिव्यक्तिवाद, रसको साधारणीकरण, रसका प्रकार र रस प्रयोग पहिचान पढ्नुपर्ने हुन्छ। त्यसैगरी एकाइ 3 मा ध्वनि सिद्धान्त र वक्रोक्ति सिद्धान्त पढ्नुपर्ने हुन्छ, जस अन्तर्गत ध्वनि सिद्धान्त, ध्वनिको अर्थ र परिभाषा, ध्वनि सिद्धान्तका आधारभूत मान्यता, ध्वनिका प्रमुख भेद जसमा रस ध्वनि, अलङ्कार ध्वनि र वस्तु ध्वनि, साहित्यमा ध्वनिको महत्त्व। त्यसैगरी वक्रोक्ति सिद्धान्त अन्तर्गत वक्रोक्ति सिद्धान्तको अर्थ र परिभाषा, वक्रोक्ति र स्वभावोक्ति, वक्रोक्ति सिद्धान्तका मूलभूत स्थापना अर्थात् मान्यता, वक्रोक्तिका भेदहरू जस अन्तर्गत वर्णविन्यास वक्रता, पद पूर्वार्ध वक्रता, पद परार्ध वक्रता, वाक्य वक्रता, प्रकरण वक्रता, प्रबन्ध वक्रता। त्यसैगरी वक्रोक्ति प्रयोग पहिचान पढ्नुपर्ने हुन्छ। त्यसै गरेर एकाइ 4 मा रीति सिद्धान्त र औचित्य सिद्धान्त भन्ने पाठ रहेको छ, जसमा रीति सिद्धान्त अन्तर्गत रीतिको अर्थ र परिभाषा, रीति र शैली, रीति र गुण, रीतिका प्रकार जसमा वैदर्भी रीति, गौडी रीति र पाञ्चाली रीति, साहित्यमा रीतिको उपयोगिता। त्यस्तै गरी औचित्य सिद्धान्त अन्तर्गत औचित्य सिद्धान्तको परिचय, साहित्यमा औचित्य सिद्धान्तको उपयोगिता पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी एकाइ 5 मा अलङ्कार सिद्धान्त भन्ने पाठ रहेको छ, जस अन्तर्गत अलङ्कारको अर्थ र परिभाषा, साहित्यमा अलङ्कारको उपयोगिता, अलङ्कारका भेदहरू जस अन्तर्गत शब्दालङ्कार जसमा अनुप्रास अलङ्कार, यमक अलङ्कार र श्लेष अलङ्कार, त्यसै गरी अर्थालङ्कार जस अन्तर्गत उपमा, रूपक, अतिशयोक्ति, उत्प्रेक्षा, दृष्टान्त, अर्थान्तरन्यास, स्वभावोक्ति, समासोक्ति, अप्रस्तुत प्रशंसा। त्यसै गरी अलङ्कार प्रयोग पहिचान पढ्नुपर्ने हुन्छ। एकाइ 6 मा रहेको छ छन्द परिचय भन्ने पाठ, जसमा छन्दको परिचय, छन्दका आधारभूत तत्त्व, लय, गण, यति, चरण, पंक्तिपुञ्ज, लघुगुरु सम्बन्धी नियम, छन्दका प्रकार जस अन्तर्गत शास्त्रीय छन्द, बाणिक छन्द, अनुष्टुप, इन्द्र वज्रा, उपेन्द्र वज्रा, उपजाति, वंशस्थ, भुजङ्ग प्रयात, वसन्त तिलका शिखरणी, मन्दक्रान्ता, शार्दुल विक्रीडित। त्यसैगरी मात्रिक छन्द अन्तर्गत चौपाई, देहा, दोहा, आर्या। त्यसैगरी जातीय छन्द अन्तर्गत झ्याउरे, सवाई भजन, आगन्तुक छन्द अन्तर्गत गजल, रुबाई, हाइकु, मुक्त छन्द लयमा गद्य कविता, छन्दको प्रयोग पहिचान, निर्धारित छन्दमा सृजनात्मक अभ्यास पढ्नुपर्ने हुन्छ। त्यस्तै एकाइ 7 मा पाश्चात्य समालोचना प्रणाली भन्ने एकाइ रहेको छ, पाठ रहेको छ, जस अन्तर्गत नीतिपरक समालोचनाको परिचय र प्रमुख मान्यता, समाजपरक समालोचनाको परिचय र प्रमुख मान्यता, मनोविज्ञानपरक समालोचनाको परिचय र प्रमुख मान्यता, रूपपरक समालोचनाको परिचय र प्रमुख मान्यता, भाषाशैलीपरक समालोचनाको परिचय र प्रमुख मान्यता पढ्नुपर्छ। त्यस्तै एकाइ 8 मा पाश्चात्य साहित्यशास्त्रका प्रमुख वाद भन्ने पाठ रहेको छ, जस अन्तर्गत परिष्कारवाद, जसको परिचय र विकासक्रम, आधारभूत मान्यता, साहित्यमा प्रयोग पढ्नुपर्ने हुन्छ। स्वच्छन्दतावाद, जस अन्तर्गत यसको पृष्ठभूमि र परिचय, यसका आधारभूत मान्यता, नेपाली साहित्यमा यसको प्रयोग। त्यसैगरी यथार्थवाद, जसमा यसको पृष्ठभूमि र परिचय, यसका आधारभूत मान्यता, यसको नेपाली साहित्यमा प्रयोग। त्यसैगरी प्रगतिवाद, यस अन्तर्गत पनि यसको पृष्ठभूमि र परिचय, यसका आधारभूत मान्यता, नेपाली साहित्यमा यसको प्रयोग। अस्तित्ववाद, विसङ्गतिवाद, यसमा पनि यसको परिचय, यसका प्रमुख मान्यता, नेपाली आख्यान साहित्यमा यसको प्रयोग पढ्नुपर्छ। उत्तर आधुनिकतावाद, यस अन्तर्गत पनि उत्तर आधुनिकतावादको परिचय, यसका आधारभूत मान्यता र नेपाली साहित्यमा यसको प्रयोग पढ्नुपर्ने हुन्छ। त्यस्तै एकाइ 9 मा नेपाली समालोचना भन्ने पाठ रहेको छ, जस अन्तर्गत यसको परिचय, अर्थ, यसको चरणगत विकास र विशेषता, आधुनिक नेपाली समालोचनाका प्रमुख प्रवृत्तिहरू पढ्नुपर्छ। त्यस्तै एकाइ 10 मा प्रमुख नेपाली समालोचक र तिनका प्रवृत्ति भन्ने पाठ रहेको छ, जसमा विभिन्न समालोचक र तिनका प्रवृत्तिहरू पढ्नुपर्छ, जसमा सूर्यविक्रम ज्ञवाली, रामकृष्ण शर्मा, बाबुराम आचार्य, यदुनाथ खनाल, डीपी अधिकारी, केशवप्रसाद उपाध्याय, दयाराम श्रेष्ठ, कृष्ण गौतम, राजेन्द्र सुवेदी, ऋषिराज बराल पढ्नुपर्ने हुन्छ। यसरी जम्मा जम्मी 10वटा पाठहरू रहेका छन् यस विषयमा। अब लागौँ वार्षिक परीक्षामा साहित्यशास्त्र र नेपाली समालोचना भन्ने विषयबाट के कस्ता प्रकृतिका प्रश्न सोधिन्छ, तिनको ढाँचा र अङ्कभार। यस विषयमा पनि 100 पूर्णाङ्कको नै सैद्धान्तिक परीक्षा हुने गर्छ, जसमा तीनवटा समूह हुने गर्छन्। समूह क, जुन वस्तुगत प्रश्नको समूह हो, जसमा 20वटा बहुवैकल्पिक प्रश्न सोधिन्छ। यसको उत्तर प्रश्नपत्रमै लेखेर दिनुपर्ने हुन्छ, टिक लगाएर दिनुपर्ने हुन्छ। प्रत्येक प्रश्नको अङ्कभार 1 रहेको हुन्छ। यसरी 20 प्रश्न बराबर 20 अङ्कभार समूह क लाई छुट्याइएको हुन्छ। समूह ख र समूह ग भनेको विषयगत प्रश्नको समूह हो, जसमा समूह खमा संक्षिप्त उत्तर आउने प्रश्न र समूह गमा लामो उत्तर आउने प्रश्न सोधिन्छ। समूह खमा संक्षिप्त उत्तर आउने प्रश्नहरू 3 विकल्पसहित 8वटा सोधिन्छ, जसको एक प्रश्नको अङ्कभार 7 रहेको हुन्छ। यसरी 8 7 56 अङ्कभारको समूह खमा प्रश्न सोधिन्छ। त्यसैगरी समूह ग भनेको लामो उत्तर आउने प्रश्न हो, जस अन्तर्गत एक विकल्पसहित 2वटा प्रश्नहरू सोधिन्छ, जसको एउटा प्रश्नको अङ्कभार 12 रहेको हुन्छ। 12 दुना 24 समूह ग को लागि छुट्याइएको अङ्कभार हो। यसरी समूह गबाट 24 अङ्क, समूह खबाट 56 अङ्क र समूह कबाट 20 अङ्क गरी 100 पूर्णाङ्कको वार्षिक परीक्षामा प्रश्न सोधिन्छ। विद्यार्थी साथीहरू, आजको यस भिडियोमा हामीले बिएड तेस्रो वर्षको मेजर नेपाली पढ्ने विद्यार्थीहरूको साहित्यशास्त्र र नेपाली समालोचना भन्ने विषयको पाठ्यक्रम, त्यस अन्तर्गत पाठ्यवस्तु र वार्षिक परीक्षामा सोधिने प्रश्न र तिनको प्रकृतिको बारेमा जानकारी लिएर आएका थियौँ। भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेट चाहनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनुहोला। अहिलेसम्म पनि सब्सक्राइब गर्न बिर्सनु भएको छ, गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला भन्दै यो भिडियो सामग्रीबाट भने बिदा हुन्छु। नमस्कार।